Hey guys, welcome back. आज चाहिँ हामी ब्रेक एन्ड कन्टिन्यू स्टेटमेन्टको बारेमा बुझ्नेछौँ। हामीलाई थाहा नै छ कि लुपले चाहिँ एउटा कुनै कोड ब्लकलाई त्यो टेस्ट कन्डिसन फल्स नभएसम्म लुप चलाइराख्ने हो, होइन? अब जस्तै अब हामीलाई टेस्ट कन्डिसनै चेक नगरिकन कहिले कहिले अब लुप टर्मिनेट गर्नुपर्ने छ, स्टप गर्नुपर्ने छ भने चाहिँ हामी त्यसको लागि के युज गर्छौँ त भन्दा ब्रेक स्टेटमेन्ट युज गर्छौँ र यदि कन्टिन्यू नै गराइराख्नु छ भने कन्टिन्यू स्टेटमेन्ट युज गर्छौँ। अब खास गरी ब्रेक र स्टेटमेन्ट र कन्टिन्यू स्टेटमेन्ट भनेको चाहिँ एउटा कुनै नर्मल फ्लो हुन्छ एउटा लुपको, त्यसलाई चाहिँ हामीले अल्टर गरिदिने हो, कन्टिन्यू गर्ने हो या त ब्रेक गरिदिने हो। र आज सुरु गरौँ फर्स्टमा हामी ब्रेकबाट। ब्रेकको सिन्ट्याक्स चाहिँ अब यस्तो छ है, ब्रेक हुन्छ, सेमिकलन हुन्छ, कन्टिन्यूको पनि कन्टिन्यू हुन्छ र सेमिकलन हुन्छ। र ब्रेकको चाहिँ हाम्रो त्यही हो, जब ब्रेक इन्काउन्टर गर्छ कुनै लुपमा त्यो लुप चाहिँ बन्द भइदिन्छ। अब कन्टिन्यूमा पनि त्यस्तै हुन्छ, कन्टिन्यूमा चाहिँ के बन्द हुनुको सट्टा कन्टिन्यू भइदिइरहेको छ, होइन? अब ब्रेक कन्डिसनको सुरु गर्नुपर्दाखेरि चाहिँ अब फर लुपमा चाहिँ हाम्रो यसरी प्रयोग गर्छौँ हामीले। अब हामीले if else condition statement चाहिँ किन युज गर्छौँ त भन्दा कहिले कहिले चाहिँ हामीलाई कन्डिसन हेरेर स्टप गरिदिनु पर्ने हुन्छ, त्यसको लागि चाहिँ हामीले इफभित्र चाहिँ ब्रेक प्रयोग गर्छौँ। अब यहाँ कस्तो हुन्छ त भन्दा एक्सप्रेसन 1, एक्सप्रेसन 2, एक्सप्रेसन 3 यो भइहाल्यो, इनिसियलाइजेसन, टेस्ट कन्डिसन ए भनेको छु, यहाँ एक्सप्रेसन बी भनेको छु र अपडेट। अब टेस्ट कन्डिसन चेक गरिसकेपछि यहाँ टेस्ट कन्डिसन बी चेक गरिसकेपछि चाहिँ यो रिड गर्छ ब्रेक। ब्रेक रिड गरेपछि हाम्रो यहाँ भएको स्टेटमेन्ट इग्नोर गरेर डाइरेक्ट यहाँ कोड जे छ हाम्रो अर्को स्टेटमेन्ट त्यसलाई चाहिँ रन गरिदिन्छ। अब वाइल लुपमा पनि त्यस्तै नै हो, वाइल लुपमा पनि टेस्ट कन्डिसन हुन्छ, टेस्ट कन्डिसनमा चाहिँ अरू केही नहेरिकन ब्रेकलाई रिड गर्न साथ यो कोड रन हुन्छ। अब यो इक्जाम्पल हेरेर भन्दाखेरि पनि हामी अर्को कोडै रन गरेर हेरौँ है। कोड रन गरेर हेर्दाखेरि चाहिँ अब फर्स्टमा छ यहाँ हाम्रो फ्लोट लेखिदिएँ मैले, फ्लोट नम्बर गरिदिन्छु र सम चाहिँ म 0.0 हालिदिन्छु। सम त चाहियो हामीलाई अहिले इक्जाम्पलको लागि नै। फर लुप चलाउँछु अब म, फर लुपलाई इन्ट I is 1 गरिदिएँ र I less than or equal to 7 गरिदिन्छु र म इन्क्रिमेन्ट गरिदिन्छु, जुन चाहिँ के हो अपडेट हो। र अपडेटमा मैले यहाँ प्रिन्ट एफ युजरसँग नम्बर माग्छु र लिन्छु पनि, होइन? अब त्यसपछि चाहिँ म अब के गर्छु त भन्दा हामीलाई ब्रेक चलाउनुको लागि चाहिँ, ब्रेकको इक्जाम्पल देखाउनको लागि चाहिँ हामीले चाहिँ if use गर्छौँ है। If use गरिसकेपछि अब म ब्रेक हालिदिन्छु। अब हामीले स्टेटमेन्ट एउटा लेख्छौँ, you enter, त्यो भयो। अब देख्न सक्छौँ हाम्रो ब्रेक कसरी प्रयोग गरेको छौँ भने हामीले इफभित्र प्रयोग गरेका छौँ। यदि नम्बर चाहिँ 0.0 भन्दा सानो भयो भने चाहिँ ब्रेक गर्ने भनेर भनेका छौँ, होइन? अब रन गरौँ। अब हामीलाई नम्बरमा आएको छ। अब म लेख्छु यहाँ 7.5, देख्न सक्नुहुन्छ you enter 7.5। अब म अर्को नम्बर लेख्छु 6.555 गरिदिएँ, 6.55 मात्र आयो, किन भन्दाखेरि हाम्रो यहाँ .2f use गरेका छौँ, त्यसपछि दुईवटा डिजिट मात्र प्रिन्ट गर्ने भनेर है। अब म यहाँ यो कन्डिसनलाई मिट हुने गरी लेख्छु। अर्को के छ, number is less than 0.0 थियो भने अब चाहिँ हामी माइनसमा गर्छौँ, के गर्छौँ -2.5। के भयो त हाम्रो लुप बन्द भइदियो। के काम गरेछ भन्दा यो टेस्ट कन्डिसन हेऱ्यो, टेस्ट कन्डिसनमा त 0.0 कम भइदियो भने चाहिँ हाम्रो ब्रेक युज गर्ने भनेको थियौँ र यहाँ के भइदियो ब्रेक भइदियो। जब हामीले नन नेगेटिभ नम्बर हान्यौँ ब्रेक भइदियो, नन नेगेटिभ नम्बर हान्दासम्म चाहिँ यो कन्डिसन के थियो त त्यसलाई हेरेन फल्स थियो र हाम्रो यो प्रिन्ट भइरहेको थियो। जब अहिले हामी नेगेटिभ नम्बर हान्यौँ यो कन्डिसन ट्रु भइदियो र ब्रेक भइदियो। अब हामी अर्को इक्जाम्पल पनि गरौँ। जस्तै अब मलाई सम निकाल्नु छ युजरबाट लिएर है त, त्यसको लागि चाहिँ म के गर्छु भने इन्ट नम्बर गरिदिएँ र सम चाहिँ म जिरै राखिदिन्छु र म वाइल लुप चलाइदिन्छु। वाइल एकचोटि मात्र गरिदिएँ र प्रिन्ट एफ त्यो जस्ताको त्यस्तै नै छ सम, र म यहाँ sum equals to sum plus number गरिदिएँ र print F sum is percentage d sum राखिदिएँ। र अब हामी यो कोड रन गर्छौँ। कोड रन गरेर हेरौँ, नम्बर छ हाम्रो 6 र अर्को नम्बर छ हाम्रो 7। हाम्रो के भयो त लुप चलिरह्यो होइन। अब ब्रेक स्टेटमेन्ट कस्तो बेला काम लाग्छ त भन्दा अब यहाँ if number is less than 0, अब हामी 0 भन्दा कम नेगेटिभ नम्बर हाल्छौँ, त्यसलाई छ -89।
के हो त, सम is 13 आइदियो। के भयो त खास गरी भन्दा हामीले जब नेगेटिभ नम्बर हानिदियौँ 0 भन्दा कम, त्यो नम्बर हानेपछि चाहिँ ब्रेकले काम गर्यो। त्योभन्दा अगाडि चाहिँ हाम्रो लुप चलिरहेको थियो। अब हामी के गर्छौँ त भन्दा कन्टिन्यू स्टेटमेन्ट हेर्छौँ है त। कन्टिन्यू स्टेटमेन्टको लागि चाहिँ छ इन्ट नम्बर, फर लुप चलाइदिन्छौँ। अब कन्टिन्यू स्टेटमेन्टको चाहिँ खास गरी के हुन्छ भन्दा कुनै एउटा कोड छ, त्यो लुपबाट चाहिँ हामी स्किप गरिदिने काम गर्छौँ है। लुप चाहिँ टर्मिनेट हुँदैन। के हुन्छ त भन्दा कन्टिन्यूले चाहिँ कन्टिन्यू गरिदिइरहेको छ है। अब त्यसको सिन्ट्याक्स पनि सिम्पल छ, त्यही हामीले ब्रेकको ठाउँमा अघि कन्टिन्यू लेख्ने मात्र हो। र मैले यहाँ इन्ट 1 लेखिदिएँ र इक्वल्स टु 5 गरिदिन्छु। 5 गरिदिइसकेपछि प्रिन्टएफ र नम्बर, स्क्यानएफ नम्बर हालिदिएँ र म यहाँ इफ चलाइदिन्छु। इफमा चाहिँ नम्बर is less than 0 राखिदिन्छु र कन्टिन्यू। हाम्रो के थियो त अघि ब्रेक थियो भने अब हाम्रो कन्टिन्यू हुने भयो है। अब अर्को एक्ज्याक्ट पनि गर्नु पऱ्यो, प्रिन्टएफ your number चाहिँ %d र लाइन ब्रेक गरिदिन्छु म। अनि अब हाम्रो यहाँ नम्बर पनि राखिदिनुपर्छ, एड्रेस नम्बरबाट भ्यालु लिने भएर। अब रन गरौँ है त, सेमिकलन। फर लुपभित्र पो हाम्रो प्रिन्ट गर्नुपर्ने थियो यो स्टेटमेन्ट, हामीले बाहिर लेखिदियौँ, त्यो भएपछि हाम्रो देखाएन यहाँ। अब फेरि एकचोटि म रन गर्छु। र अब म यो कोड रन गर्छु। रन गरेपछि नम्बर लेख्छु म 7, your number 7 भनिदियो, हाम्रो यो स्टेटमेन्टले काम गर्यो होइन। अब म अर्को नम्बर हान्छु 6, your number 6। अब हाम्रो कन्डिसन के छ त भन्दा यहाँ नम्बर is less than 0 छ, त्यही पनि एकचोटि हामी नेगेटिभ नम्बर हानौँ, -9, काम गर्यो। त के गर्यो त भन्दा हाम्रो कन्टिन्यू चाहिँ भइरह्यो, यसले काम चाहिँ गर्यो, तर यो स्टेटमेन्ट प्रिन्ट भएन। किन भएन त भन्दा फेरि हाम्रो नम्बर is less than 0 भयो भने मात्र कन्टिन्यू गर्ने भनेको थियौँ होइन, नत्र भए कन्टिन्यू त भयो। कन्टिन्यू के भयो त भन्दा यही कन्टिन्यू भइरह्यो है, यो माथिको स्टेटमेन्ट, तर हाम्रो यो स्टेटमेन्ट चाहिँ कन्टिन्यू भएन। अब म यहाँ लेख्छु -7, त्यही भयो। अब म 0 गर्छु है त, your number 0, र हाम्रो लुप पनि यो सबै इन्ड भइदियो। त्यसपछि हामीलाई माग्दा नै मागेन 0 हानिसकेपछि है। समरी चाहिँ यही छ आजको है।